यो चाहिँ ठुलो, यो एकदम ठुलो छ हैन, वेयर हाउस हैन। यो चाहिँ अनलाइन डेलिभरी गर्ने हो हैन। यहाँ चाहिँ अनलाइनको जति पनि आइटमहरू छ यहाँ आउँछ, यहाँबाट चाहिँ डेलिभरी गर्छ है। र अब यो कन्टेनर राखिरहेको छ, यो कन्टेनर राखेको 2 महिना जस्तो भयो, कसैले उठाएको छैन यो कन्टेनर। अब अलिकति देख्न थाल्यो है हाम्रो कम्पनी चाहिँ।
भनेपछि केटाहरूले खान्छ भन्नु तपाईँले? सेफ केटाहरू खाने।
सेफले केही बनाउनु ल्याएको होला यो काम टर्ने छ यो। कालिमेरा स्वागत छ फेरि पनि तपाईँहरूलाई आजको भ्लगमा। सो I hope कि सबैजना सन्चै हुनुहुन्छ होला र आरामै हुनुहुन्छ होला। सो गाइस, आज चाहिँ तपाईँहरूलाई म आफ्नो कम्पनी देखाउँदैछु होइन। लास्ट टाइममा मैले यो हो मेरो खेत भनेर चाहिँ जस्ट कमेडीको लागि चाहिँ होइन, जस्ट त्यत्तिकै इन्टरटेनमेन्टको लागि चाहिँ भनेको थिएँ। त्यो चाहिँ धेरैजनाले हेर्नुभएको थियो होइन, र कमेन्टहरू पनि गर्नुभएको थियो। सो आज चाहिँ फाइनली आफ्नो कम्पनी म तपाईँहरूलाई देखाउने। अहिले हामी ड्युटी जाँदैछौँ, केटाहरू अगाडि छ ड्युटी होइन, लरक हिँडिरहेको छ केटाहरू चाहिँ 3जना होइन। सो बाँकी लङ्केहरू अगाडि गइसकेको छ, एउटा लङ्के चाहिँ पछाडि आउँदैछ होला होइन। सो दुई चारजना चाहिँ अलिकति ढिलो भएर चाहिँ आएको छैन। र अहिले चाहिँ कम्पनीको एरिया यस्तो खालको देखिन्छ होइन, सप्प होइन। यतातिर पहाड छ, यतातिर कम्पनी छ, यतातिर वेयर हाउसहरू छ होइन। यो सबै वेयर हाउसहरू छ। उता पारी पारी पनि पुरा वेयर हाउस कम्पनीहरू छ होइन। कुखुराको फार्म एरियाहरू छ। लाउरेहरू चाहिँ अब टक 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 होइन, अब ड्युटीतिर लागिरहेको छ। सोल्टीले एप्रोन चुल्टिरहेको छ होइन, सोल्टीले एप्रोन वास गर्न लिएर आएको थियो। बाँकी सोल्टीहरूले चाहिँ आफ्नो ब्यागमा हाल्यो होला, भाइ चाहिँ अगाडि हिँडिरहेको छ। चाहिँ हामी ठ्याक्क 7:40 जस्तो भएको छ होइन। 8 बजीदेखि ड्युटी सुरु गर्नुपर्ने। आँखामा चाहिँ एकदम घामले एकदम आँखा हानेको छ है, अलिकति सानसानो जस्तो भएर होला मेरो आँखाहरू है। एकदम घाम हान्छ क्या यहाँ चाहिँ बिहान बिहान। यो अहिले चाहिँ हल्का हल्का चाहिँ कम्पनीको छेउको कम्पनी देख्न सुरु भयो होइन। यो बस चाहिँ अहिले होइन बिग्रेको, म जहिलेसम्म आएँ तहिलेदेखि बिग्रेर यहाँ बसिरहेको छ, अहिलेसम्म लगेको छैन। यो बस यहीँ कुहिरहेको छ है। अब यो बस चाहिँ नेपालमा भएको भए होइन कस्तो राम्रो गरेर चलाइरहेको हुन्थ्यो, तर यहाँ चाहिँ अलिकति बिग्रेपछि त्यत्तिकै छोडिदिँदो रहेछ कि, युजहरू नगरेर त्यत्तिकै छोडिदिँदो रहेछ होइन। अब हेर यस्तो गल्ली जस्तो हो, यहाँ पनि कत्रो ठुलो बाटो छ हेर त, 4 लाइन 4 लाइन यत्रो ठुलो बाटो छ। गाडी भने खोइ एउटा आउँदैन क्या, यो बाटो त्यस्तो राम्रो छ होइन, यति ऊ छ, तर बिजी चाहिँ हुँदैन यो बाटोमा, किनभने यत्रो ठुलो बाटो छ है। यत्रो बाटो हाम्रो नेपालमा पनि भइदिएको भए मेन बाटो होइन, अहिले त बनिरहेको छ होइन। पहिला चाहिँ यस्तो मेन हाइवे पनि यत्रो थिएन होइन हाम्रो। र यहाँ चाहिँ हेर्नु भित्रभित्र गल्लीहरूको बाटो पनि यत्रो यत्रो ठुल्ठुलो हुन्छ, किनभने अब यो युरोप भनेको होइन यस्तै त्यत्तिकै नबनाएर चाहिँ त्यत्तिकै चाहिँ युरोप भएको होइन छ होइन, एकदम विकसितै भएर चाहिँ भएको रहेछ। र अब चाहिँ सेन्जन पनि हुने भन्ने सुनिरहेको छु होइन, यो के अरे साइप्रस। अब सेन्जन भयो भने झन् अर्को अर्को देश पनि घुम्नु पाइन्छ, अर्को देश गएर पनि काम गर्नु पाइन्छ। सो अहिले चाहिँ भएको छैन, 2026तिर चाहिँ हुन्छ अरे भनेर चाहिँ सबै हल्लाहरू भइरहेको छ, कुरोहरू चलिरहेको छ। त्यो चाहिँ अब होला नहोला होइन, 2026मा थाहा हुन्छ। तर यहाँको प्राइम मिनिस्टरले चाहिँ भनिसकेको छ कि यहाँ अब हामीले सेन्जन गर्दैछौँ भनेर। यो चाहिँ ठुलो, यो एकदम ठुलो छ होइन, वेयर हाउस होइन। यो चाहिँ अनलाइन डेलिभरी गर्ने हो होइन। यहाँ चाहिँ अनलाइनको जति पनि आइटमहरू छ यहाँ आउँछ, यहाँबाट चाहिँ डेलिभरी गर्छ है। र अब यो कन्टेनर राखिरहेको छ, यो कन्टेनर राखेको 2 महिना जस्तो भयो, कसैले उठाएको छैन यो कन्टेनर। अब अलिकति देख्न थाल्यो है हाम्रो कम्पनी चाहिँ यहाँनिर। अहिले चाहिँ म नजिक गएर पुरै देखाउने छु है। केटाहरू चाहिँ टक्क टक्क छिटो एकदम छिटो हिँड्छ। म चाहिँ अब भिडियो बनाउँदै अलिकति बिस्तारै बिस्तारै हिँड्दैछु होइन। टाइम पनि छ नि मसँग अझै 20 मिनट जस्तो छ होइन। त्यस कारणले गर्दाखेरि छिटो छिटो कम्पनीभित्र छिरिहाल्यो भने फेरि साउनीहरू आइरहेको हुन्छ कि, उनीहरू आएपछि चाहिँ ल ल आइसक्यो तिमीहरूले चाहिँ काम स्टार्ट गरिहाल भनिहाल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि बिस्तारै गएपछि होइन कामहरू होइन बिस्तारै गएपछि अब बिस्तारै गर्दा पनि केही फरक पर्दैन होइन। अब सधैँभरि अब कतिसम्म बसिन्छ तबसम्म गर्ने काम त हो नि होइन, जहिले गर्दा पनि हुन्छ। के यहाँनिर चाहिँ यस्तो छ, यो गाडीहरू चाहिँ ग्यारेज हो। यो गाडी चाहिँ पुरा यत्तिकै थन्काएर राख्छ। यहाँ चाहिँ अब मान्छेभन्दा बढी गाडी के, अब गाडी अब एकजनाको घरमा अब कतिवटा गाडी हुन्छ भने थाहै छैन कि। अब हाम्रो साहुहरूको अब 4जना परिवार छ, लगभग 8वटा जस्तो त गाडी छ होला होइन। लास्ट टाइममा म घरमा गएको थिएँ त्यो बिहामा, उसको छोरीको बिहामा होइन। त्यतिखेर चाहिँ भ्लगहरू बनाउनु पाएन, नभए म देखाइदिन्थेँ होइन यहाँको कस्तो हुन्थ्यो। तर त्यो बेला जाँदाखेरि गाडी गाडी के घरमा आमा कति गाडी हो भनेको भन्छ, कस्तो कस्तो गाडी चढ्दो रहेछ क्या यहाँको मान्छेहरूले चाहिँ। अब एकदम सोख, अब यहाँको मान्छेहरू पनि यस्तो हो नि त, फेरि आज कमायो आजै खाने हो हाम्रो नेपालीहरूको यार, भोलिलाई पनि राख्नुपर्छ होइन। यो आज काम गरेको छ एक हप्तालाई।
बचाएर खानुपर्छ भन्ने सोच हुन्छ। तर यहाँको मान्छेको त्यस्तो सोच नहुँदो रहेछ। यहाँको मान्छे चाहिँ आज कमायो आजै खाएर सक्ने कि त्यस्तो खालको सोच हुँदो रहेछ। इन्जोयमेन्ट गर्ने पुरै होइन, घुम्ने फिर्ने है सबै कुरोहरू गर्दो रहेछ क्या। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँको मान्छेहरूले चाहिँ आज कमायो आजै खतम पार्छ। कहिले कम्पनीकै हाम्रो साइडको छिमेकीहरू यतातिर छ, तर यतातिरको छिमेकीहरू चाहिँ हाम्रो नेपालीहरू छैन होइन, बङ्गालीहरू छ। अनि दुई तिनवटा चाहिँ श्रीलङ्केहरू र पाकिस्तानीहरू छ है। यो दुईवटा कम्पनीमा चाहिँ, ऊ त्यो कम्पनीमा चाहिँ एउटा नेपाली छ होइन, तर भेट चाहिँ भएको छैन, एकचोटि मात्रै भेट भएको थियो। र अब चाहिँ फाइनली चाहिँ आफ्नो कम्पनी आइसकेको छ है। यो चाहिँ हाम्रो कम्पनी हो है, कम्पनी हो यो। तिनवटा ऊ छ होइन, यो माथि चाहिँ किचन छ होइन, ऊ त्यो माथि किचन छ। यता तल चाहिँ अब हाम्रो जति पनि फ्रुट एन्ड भेजिटेबलको कामहरू हुन्छ त्यो चाहिँ काम हुन्छ। यो चाहिँ हाम्रो कम्पनी हो है। सो अहिले कम्पनीमा आइसक्यो होइन, भित्र गएर देखाउँछु। म भित्र छिरेको छु होइन, पछाडि सबै क्यामेरा लगाएको चाहिँ रेडी हुनु पऱ्यो होइन। बाथरुममा आएको छु, बाथरुममा अब आइसकेपछि रेडी सेडी भएर जानु पऱ्यो। सन्डेको दिनमा काम गर्न एकदम अल्छी लाग्छ होइन। सो आज साउनीहरू कोही आएको छैन होइन, त्यही पनि माथि यसो क्यामेरा नभएको ठाउँमा चाहिँ म भिडियो सुट गर्ने। ड्रेसिङ रुम हो है, यहाँ कपडाहरू छ, ड्रेसिङ चेन्ज गर्नु पऱ्यो, एप्रोनहरू लगाउनु पऱ्यो होइन। यो काम टर्ने छ यो कालिमेरा। आज चाहिँ पानी खाने अनि सेपले ल्याएर त्यत्तिकै राखिरहेको थिएँ अनि नखाएको।
भनेपछि केटाहरूले खान्छ भन्नुभयो तपाईँले? सेफ केटाहरूले खाने
सेपले केही बनाउनु ल्याएको होला, कफी बनाएको।
बनाएकै छैन।
पानी खाएर अब बसेको, पानी खान्छु अरू। आज चाहिँ सन्डे होइन, अल्छी लाग्दो हुन्छ, सबै ढिलो आउँछ नि आज, सबै इन्जोय गरेर होला, सुतिरह होला साउ साउनी पनि।
आज सबै ढिलो आउँछ अरे अब।
टोइलेट मस्त भयो।
अब चाहिँ ड्युटी जानुपर्छ, टाइम भयो होइन, 8 बज्यो।
अनि त्यो डबल मान्छे त्यो किन्न पनि सक्नु पऱ्यो त, पेमेन्ट पनि कटाउनु पऱ्यो।
सो भेटौँला है त अर्को ब्लगमा।